साथीहरू, गत हप्ता आएको भुन्टी सिरियलको नयाँ भागमा भने हामीले भुन्टी, भूपेन्द्र अनि भूपेन्द्रका दाजु र भाउजूबीच झगडा भएको हामीले देख्न सक्छौँ। हो साथीहरू, भूपेन्द्रका दाजु र भाउजूबीच भूपेन्द्र र भुन्टीको एकदमै ठुलो झगडा, किनभने भूपेन्द्रलाई भूपेन्द्रकी भाउजूले भने भुन्टीलाई पनि सँगै सहरदेखि गाउँ पठाउनको लागि आग्रह गरेकी थिइन्। हामी गाउँ जाँदैछौँ, भुन्टीलाई पनि हामीसँगै पठाइदिनु, म भर्खर विदेशबाट आएकी हो, मलाई गाउँमा केही काम गर्न आउँदैन, मैले केही जानेकी पनि छैन, किचनको पनि मलाई केही आइडिया छैन, त्यही भएर तपाईँले भुन्टीलाई हामीसँगै पठाइदिए सबै काममा भुन्टीले सहयोग गर्थिन्, हामीलाई पनि सजिलो हुन्थ्यो भनेर भूपेन्द्रकी भाउजूले भुन्टीलाई पनि सँगै गाउँ लान खोजेकी थिइन्। तर भूपेन्द्रले भने भुन्टीलाई भर्खरै स्कुल हालिदिएका थिए। त्यसै गरेर भुन्टीले पनि धेरै समयसम्म स्कुल जान पाइरहेकी थिएनन्। त्यसै कारणले गर्दाखेरि भुन्टीको पढाइ बिग्रिन सक्छ भनेर भूपेन्द्रले भने आफ्नी श्रीमती भुन्टीलाई गाउँ पठाउन चाहँदैनन्। यसै विषयलाई लिएर भूपेन्द्रले आफ्नी भाउजूसँग झगडा गरेका हुन्। उता ठुली भाउजूले भनिसकेपछि अर्थात् भुन्टीकी जेठानीले भुन्टीलाई पनि लुगा लाउन लगाइसकेपछि भने भुन्टी पनि गाउँ जानको लागि तयार भएकी हुन्छन्। यसरी गाउँ जाने बेलामा भूपेन्द्र पनि गाडी निकालेर दाजु भाउजूलाई एयरपोर्टसम्म छोडिदिनको लागि जानको लागि गाडी निकाल्दै हुन्छन्। त्यत्तिकैमा आफ्नी श्रीमती भुन्टी पनि लुगा लाएर तल आएको देखेपछि भूपेन्द्रले भने आफ्नी श्रीमती भुन्टीलाई तिमी गाउँ जानु पर्दैन, दाजु भाउजू गइहाल्नुहुन्छ नि, मैले त्यहाँ गाउँमा काम गर्ने मान्छे खोजिदिएको छु, हाम्री भाउजूले तिमीलाई काम गराउनको लागि मात्रै लिएर जान आँट्नु भएको हो, हाम्री भाउजू एकदमै घमण्डी हुनुहुन्छ अनि आफूभन्दा जान्ने बुझ्ने कोही छैन भन्ने जस्तो सोच्नुहुन्छ, अरूलाई हेप्न खोज्नुहुन्छ, त्यसै पनि तिमीलाई भाउजूले अनपढ भनेर धेरै हेला गरिसक्नुभयो भन्दै भूपेन्द्रले भने आफ्नी श्रीमती भुन्टीलाई आफ्नी भाउजूको बारेमा सबै कुरा भन्दै हुन्छन्। यो सबै कुरा भने उता भूपेन्द्रका विदेशबाट आएका दाजु र भाउजूले सुनिरहेका हुन्छन्। यो सुनिसकेको भूपेन्द्र र भुन्टीले पनि देख्छन्। त्यस पछाडि उनीहरू एकदमै डराउँछन्। भूपेन्द्रले आफ्नो बारेमा यसरी नराम्रो भनेको आफ्नै कानले सुनेपछि भूपेन्द्रकी भाउजू भने भूपेन्द्र र भुन्टीसँग एकदमै रिसाउँछिन्। त्यस पछाडि उनीहरूसँग एकदमै रिसाएर उनीहरूलाई थर्काउन थाल्छिन्। तिमीहरूलाई हाम्रो जरुरत कहाँ पर्थ्यो र, पहिले पो हामीले जे भनौँ त्यही मान्नुहुन्थ्यो, पहिले यस्तो अवस्थामा यो अवस्थासम्म आइपुग्नु भएको थिएन, त्यसैले तपाईँहरूलाई हाम्रो जरुरत पर्थ्यो, त्यसैले तपाईँलाई मैले जे भनौँ त्यही मान्नुहुन्थ्यो, अहिले त तपाईँहरूलाई हामीले यहाँसम्म पुर्याइहाल्यौँ, अब त के हाम्रो आवश्यक पर्थ्यो र, कहाँ हामीलाई आवश्यक ठान्नुहुन्थ्यो र भन्दै भूपेन्द्रकी भाउजूले भने एकदमै मन दुखाएर भूपेन्द्रलाई पनि भन्न थाल्छिन्। त्यस पछाडि भूपेन्द्रले भने मैले तपाईँलाई केही नराम्रो भन्न खोजेको होइन भाउजू, भुन्टी पनि गाउँ जान्छु भन्दैछिन्, मैले त भुन्टीलाई पढाइ बिग्रिन्छ, तिमी दाजु र भाउजूसँग गाउँ जानु पर्दैन भनेर भन्न मात्रै खोजेको, तपाईँ त्यसरी गलत नबुझ्नुहोस् आफ्नी भाउजूलाई सम्झाउन थाल्छन्। त्यस पछाडि भूपेन्द्रले भने आफ्नी दाजु र भाउजूसँग पनि एकदमै माफी माग्न थाल्छन्। त्यस पछाडि भूपेन्द्रकी भाउजू भने भूपेन्द्रसँग रिसाएर अबदेखि म कहिले पनि बोल्दिनँ भन्दै भूपेन्द्रसँग रिसाएर बाहिर निस्किन्छन्। त्यस पछाडि भूपेन्द्रले भने आफ्ना दाजुलाई माफी मागेर त दाजु तपाईँ भाउजूलाई सम्झाउनुहोस्, मैले त्यस्तो भन्न खोजेको होइन, तपाईँ त बुझ्ने हुनुहुन्छ भन्दै आफ्ना दाजुसँग माफी माग्छन् र दाजु र भाउजूलाई छोड्नको लागि भूपेन्द्र पनि एयरपोर्टसम्म जान्छन्। उता बाटोमा जाँदै गर्दा भने भूपेन्द्रले आफ्नी भाउजूसँग धेरै कर गरेर माफी माग्छन्। त्यस पछाडि भूपेन्द्रकी भाउजूले भने भूपेन्द्रलाई माफी पनि दिन्छन्। त्यस पछाडि भूपेन्द्रले भने अबदेखि म कहिले पनि गल्ती गर्दिनँ भन्दै आफ्नी भाउजूसँग माफी मागेर खुसी हुँदै दुवैजना आफ्नो घरतिर जान्छन्। भूपेन्द्रले भने आफूले मनमा नै सोचेर मलाई यो ठाउँसम्म पुर्याउने त भाउजू नै हो, यदि भाउजूले दाजुलाई यसरी हामीले सपोर्ट गर्नु हुँदैन, साथ दिनु हुँदैन, हामीले भूपेन्द्रलाई पैसा दिनु हुँदैन भन्नुभएको भए म यहाँसम्म आउँदिनँ थिएँ, मेरो यत्रो व्यापार अनि घर पनि हुँदैन थियो, यो सब भाउजूले गर्दा नै म यहाँसम्म आइपुगेको हो भनेर भूपेन्द्रले पनि मनमा नै सोचेर आफ्नी भाउजूसँग माफी माग्छन्। आफ्नी आमा जस्ती भाउजूसँग माफी मागेर भाउजूलाई खुसी बनाएर गाउँ पठाउँछन्। उता अर्कोतिर भूपेन्द्रका भाइ भीमले भने भुन्टीलाई एकदमै नराम्रो सोचेर भुन्टीलाई गाली गरिरहेका छन्। हो साथीहरू, भूपेन्द्र आफ्ना ठुला दाजु र भाउजूलाई उता गाउँ पठाउनको लागि लिएर जाँदै गर्दा यता घरमा भने भूपेन्द्रका भाइ भीमले आफ्नी भाउजू भुन्टीलाई एकदमै धेरै कराउन थाल्छन्।
तपाईँ स्कुल गएकै कारणले गर्दा आज ठुली भाउजू पनि रिसाउनु भयो, उता गाउँमा पनि पहिले आमाले हेला गर्नुभयो अनि बुइनीले पनि तपाईँलाई पहिले हेला गर्थे। यही तपाईँ स्कुल नजानु भएको भए यो सबै अवस्था नै आउने थिएन भन्दै भूपेन्द्रका भाइले भने सबै दोष भुन्टीमाथि थुपार्दै भुन्टीलाई उता गाउँमा भने तपाईँले यस्तो खालको साडी पनि लाउन पाउनु हुँदैन थियो, तपाईँको घर परिवार एकदमै नराम्रा छन्, तपाईँहरू गरिब हो भन्दै भीमले भने भुन्टीलाई एकदमै धेरै वचन लगाएका छन्। हो साथीहरू, उता भीमले भने ठुला दाजु र भाउजू विदेश गएकै कारणले गर्दा तपाईँहरू यो स्थानमा हुनुहुन्छ। उता भूपेन्द्र दाजुले पनि व्यापार व्यवसाय सुरु गर्नुभएको छ अनि यो घर पनि बनाउनु भएको छ। अहिलेको अवस्थामा तपाईँले ठुली भाउजूले जे भन्नुहुन्छ त्यो मानेको भए राम्रो हुन्थ्यो भनेर उता भूपेन्द्रका भाइ भीमले भने भुन्टीलाई कराउन थाल्छन्। त्यस पछाडि भुन्टीको पनि साह्रै मन दुख्छ। त्यस पछाडि भुन्टीले पनि भूपेन्द्रका भाइ भीमलाई कराउन थाल्छिन्। म पनि त्यही भनेर नै यसरी लुगा लगाएर गाउँ जानको लागि ठिक्क परेको थिएँ, तर तपाईँको दाजुले पर्दैन भन्नुभयो, म अब कसले भनेको मान्नु भन्दै उता रुँदै भूपेन्द्रका भाइ भीमलाई कराउन थाल्छिन्। जहिले पनि जहाँ पनि मलाई नै दोष दिनुहुन्छ तपाईँहरू बिरामी हुँदा त मैले नै हेरविचार गर्नुपर्छ, त्यति बेला चाहिँ म राम्रै हुन्छु, अनि अलिअलि हातखुट्टा चल्न थालेपछि मलाई नै वचन लाउनुहुन्छ, मलाई नै कराउनुहुन्छ, मलाई नै दोषी देख्नुहुन्छ भन्दै भुन्टीले पनि आफ्ना देवरलाई कराउन थाल्छिन्। साथीहरू, उता गाउँबाट भूमिकाकी आमा अर्थात् बालकुमारीले भुन्टीलाई फोन गरेर तैँले गर्दा आज मेरी छोरीको यो हालत भयो, तैँले त्यसरी राम्रोसँग शिक्षा राम्रो हेरविचार नगरेकी भए मेरो छोरीको यो हालत हुँदैन थियो भनेर भुन्टीलाई नै दोष दिइरहेकी छिन्। हो साथीहरू, जहिले पनि बालकुमारीले भने भुन्टीलाई नै दोष दिने गरेकी छिन्। घरमा जस्तो सुकै अवस्था भए आए तापनि, जस्तो सुकै परिस्थिति आए तापनि गलत समय र परिस्थितिमा भने भुन्टीलाई नै आरोप लाउँदै आएकी छिन्। अहिले पनि भूमिकामाथि घटेको घटनाको दोषी सबै भुन्टीलाई नै लागेकी छिन्। उता भुन्टीलाई पनि यो सबै कुरा भुन्टीमाथि दोष लगाएकाले एकदमै रिस उठ्छ। त्यस पछाडि भुन्टीले पनि आफ्नी सासू बालकुमारीलाई थर्काउन थाल्छिन्। कति मलाई मात्रै तपाईँले आरोप लगाउनुहुन्छ, काहीँ मैले दिएको शिक्षामा मैले दिएको संस्कारमा गल्ती भयो कि भनेर तपाईँले आफूलाई चाहिँ किन दोषी दिनु हुँदैन भन्दै उल्टै भुन्टीले भने आफ्नी सासू बालकुमारीलाई नै कराउन थालेकी छिन्। साथीहरू, भूमिकामाथि घटेको घटनाबारे अहिले भने गाउँमा भएका बुवा आमा अनि ठुला दाजु र भाउजूलाई पनि थाहा भइसकेको छ। हो साथीहरू, गत हप्ता आएको भुन्टी सिरियलको नयाँ भागमा भने हामीले भूमिकाको आमालाई यो बारे थाहा भइसकेपछि जब भूमिकाकी आमा अर्थात् बालकुमारीले आफ्ना श्रीमानलाई सुनाउँदै हुन्छन् त्यति नै बेला ठुला दाजु र भाउजू पनि उता गाउँमा ठ्याक्कै पुगेका हुन्छन्। त्यसरी भूपेन्द्रकी आमा अर्थात् बालकुमारीले आफ्ना श्रीमानलाई सुनाउँदै गर्दा यो सबै कुरा भने भूपेन्द्रका ठुला दाजु र भाउजूले पनि थाहा पाइसकेका छन्। हो साथीहरू, भूपेन्द्र र भुन्टीले भने यो सबै कुरा आफूभित्र मात्रै राखेका थिए। ठुला दाजु र भाउजू र घर परिवार कसैमा पनि यो कुरा गरेका थिएनन्। यसरी बालकुमारीले गाउँबाट थाहा पाइसकेपछि भने अहिले गाउँमा र घर परिवार सबैमा भूमिकाको बारेमा सबै कुरा थाहा भइसकेको छ। साथीहरू, अब भुन्टी सिरियलको नयाँ भागमा के हुन्छ होला? हजुरहरूलाई लागेको विचार अनि प्रतिक्रिया तल खाली रहेको कमेन्ट सेक्सनमा लेख्न भने नबिर्सिनुहोला। साथीहरू, आज आउने भुन्टी सिरियलको नयाँ भागमा पक्कै पनि दाजुभाइको झगडा पर्छ होला। हो साथीहरू, भूपेन्द्र र भूपेन्द्रका ठुला दाजुबीच बहिनीको कुरालाई लिएर आज झगडा हुन सक्छ। साथीहरू, यस्तै खालको भिडियो हेर्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोस्।